रामचन्द्र पौडेल गणतान्त्रिक नेपालको तेस्रो राष्ट्रपति, कार्यकालका हिसाबले उनी चौथो राष्ट्रपति। लामो समय कंग्रेसको राजनीति र पटक पटक प्रधानमन्त्री बन्न प्रयास गर्दा सफलता प्राप्त गर्न नसके पनि अहिले राष्ट्रपति पदमा छन् उनी। पौडेल तनहुँबाट प्रतिनिधि सभामा निर्वाचित भएपछि राष्ट्रपति बने। राष्ट्रपति पौडेल अहिले संविधानको प्रमुख रक्षक र गणतान्त्रिक व्यवस्थाको प्रमुख व्यक्ति समेत हुन्। राष्ट्रपति पदका हिसाबले पनि संविधानको रक्षा गर्ने प्रमुख दायित्व रहन्छ। संविधानले नै राष्ट्रपति संविधानको प्रमुख पालक एवं संरक्षक समेत भनेको छ। तर राष्ट्रपति सबैको बन्न नसकेको, दलीय प्रभावका काम गर्ने गरेको लगायत धेरै आरोपहरू लाग्ने गर्छन् राष्ट्रपतिमाथि। यही कारण पनि राजाको मुद्दालाई उछाल्ने गरिन्छ। तर राष्ट्रपति पौडेल आफैले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने भन्दै कडा प्रतिक्रिया दिएका छन्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले त्यसै प्राप्त गरेका होइनौँ। यो हजारौंको त्याग, सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धि हो। यो रैती दुनियाँबाट सार्वभौम नागरिक हुन नेपाली जनताले रगतसँग साटेको उपलब्धि हो। यो हरेक नागरिक आफ्नो सार्वभौम सत्ताको आफै मालिक हुने व्यवस्था हो। शासनमा बसेकाहरू खराब छन् भने तिनलाई दण्डित गर्ने र तिनलाई कान समातेर निकाल्ने अधिकार जनतालाई छ।
राष्ट्रपति पौडेलले गणतन्त्रमा नेता बदल्न सकिने, प्रवृत्तिमाथि जनताले अंकुश लगाउन सक्ने लगायतका विषय राखेर विकल्पमा राजतन्त्र हुनै नसक्ने जिकिर गरिसकेका छन्। तर राजावादी शक्तिहरूले राष्ट्रपतिमाथि लगाउने आरोप भनेकै राष्ट्रपति जनताको हुन सकेनन्, दलले पक्षधरता लिए लगायतका छन्। यी विषयमा केही हदसम्म सत्यता नभएको भने पक्कै देखिन्न। तर राष्ट्रपतिलाई पनि महाभियोग लगाउन सकिने व्यवस्था रहेकाले राष्ट्रपति संवैधानिक दायरा बाहिर जान सक्ने स्थिति भने देखिन्न। राजा र राष्ट्रपतिमा फरक के? राजा जन्मको आधारमा हुने परम्परावादी संस्थाको प्रतिनिधि हो। राजा संवैधानिक होस् वा कार्यकारी नै, उनीहरूले देखाउने व्यवहारमा जनताको बलबाट हटाउन सहजै सकिने स्थिति हुन्न। वंश परम्परा र निश्चित परिवारको घेरामा राष्ट्रको नेतृत्व दिने कुरा अहिलेको विश्वमा कति जायज? लोकतान्त्रिक पद्धतिका अघि यो पनि एक अधिकारको प्रचुर रूप हो। यता राष्ट्रपति सर्वसाधारण जनताको छोराछोरी जो पनि बन्न सक्छ। राष्ट्रपति दुई कार्यकालभन्दा बढी समय बस्न पनि पाउँदैन। राष्ट्रपति प्रतिनिधि सभाको सामान्य बहुमतबाट निर्वाचित हुने व्यवस्था छ भने राष्ट्रपतिले संवैधानिक दायरा मिच्न खोजे महाभियोग मार्फत हटाउन सकिन्छ। यता राष्ट्रपतिलाई संविधानको प्रमुख पालक मानिएको छ भने कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित गरिएको छ। राष्ट्रपतिमाथिका केही आरोप। 1. राष्ट्रपति प्रणालीमा मुलुक गइसकेपछि प्रथम राष्ट्रपति रामवरण यादवले तत्कालीन प्रधानमन्त्री प्रचण्डको सेना सम्बन्धीको प्रकरणमा असंवैधानिक हस्तक्षेप गरे। राष्ट्रपतिले यस्तो अभ्यास गरेपछि प्रश्न र राष्ट्रपतिको कार्यशैली र मर्यादामाथिका प्रश्न उठ्न थाले। 2. राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारीको कार्यकाल सबैभन्दा बढी विवादित बन्न पुग्यो। तत्कालीन समयमा प्रधानमन्त्री केपी ओलीले पद तथा गोपनीयताको शपथ लिँदा होस् वा संसद विघटनलाई पटक पटक सदर गरेको विषय नै वा नागरिकता सम्बन्धी विधेयक संघीय संसदका दुवै सदनले पारित गरेर पठाए पनि प्रमाणीकरण गर्न अस्वीकार गरिन्। यस्ता थुप्रै कदमका कारण राष्ट्रपति पद विवादमा पर्न गयो। 3. राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि केपी ओली नेतृत्वको सरकार गठनमा संवैधानिक जालझेल गरेको आरोप लागिरहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यस्तो आरोप लगाउँदै गर्दा यो विषय रक्षात्मक बन्न पुगेको देखिन्छ भने ओली सरकारले ल्याएका केही अध्यादेश पारित गरेको विषयमा समेत यस्तो आक्षेप लाग्ने गरेको छ। राष्ट्रपतिका केही कदमहरू विवादित भए पनि राष्ट्रपतिमाथिको अंकुश राजतन्त्रमा भन्दा धेरै सहज हुने हुँदा यी दुई संस्थाको तुलना गर्नै उचित नहुने विश्लेषण राजनीतिज्ञहरूले गर्दै आएका छन्। यही परिवेशमै राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रको विकल्प नभएको भन्दै राजावादी गतिविधिमा चर्को असन्तोष व्यक्त गरेका छन्। राजाको स्थान राष्ट्रपतिको ठाउँमा भनिएको छ। यसले पनि ठाडो चुनौती राष्ट्रपति पद, संस्था र रामचन्द्र पौडेलमाथि नै देखिन्छ। तर यसमा राजनीतिक रूपमा ठूलो मतभेद भने कायमै छ। गणतन्त्रवादी दलको बाहुल्यता रहेको स्थितिमा राज्यको आगमन सहजै हुने स्थिति देखिन्न भने राष्ट्रपतिको आक्रोशलाई गणतन्त्रवादीहरूले स्वाभाविक रूपमा नै लिएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।